नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। विद्युतीय कारोबारको सम्पूर्ण नियन्त्रण राष्ट्र बैंकबाटै हुने अर्थमन्त्री खतिवड़ाको भनाई। भुक्तानीको माध्यमलाई पनि अब व्यवस्थित बनाइने। स्वदेशमा उत्पादित विद्युतीय सामग्रीलाई प्राथमिकता दिने सिँचाइ मन्त्रालयको आश्वासन। आर्थिक समृद्धिको आधार ऊर्जा विकास नै भएको मन्त्री पुनको दावी। नेकपा केन्द्रीय कार्यालय धुम्बाराहीमा जारी बैठकमा आज 7 जना नेताहरूले धारणा राखे। बैठकमा नेताहरूले उठाएको प्रश्नको आइतबार अध्यक्षद्वय ओली र प्रचण्डले जवाफ दिने। डिभिजन वन कार्यालय म्याग्दीका सहायक अधिकृत घुससहित रङ्गेहात पक्राउ। पक्राउ परेका अधिकृतलाई आवश्यक अनुसन्धानका लागि पोखरा ल्याइयो। र नेपालका सन्दीप लामिछानेको बिग ब्यास लिगमा शानदार डेब्यू। अब न्युज अपडेट विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विद्युतीय कारोबारको सम्पूर्ण नियन्त्रण अब राष्ट्र बैंकबाट नियन्त्रण हुने बताउनु भएको छ।
शुक्रबार सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा भुक्तानी तथा फर्स्यौट सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि छलफलका क्रममा उहाँले विद्युतीय कारोबारको नियन्त्रण गर्न नसकेको अवस्था अब विद्युतीय कारोबारको सम्पूर्ण नियन्त्रण अब राष्ट्र बैंकबाट नियन्त्रण हुने बताउनु भएको हो। उहाँले विद्युतीय कारोबार नियमन गर्न नसक्दा ठूलो मात्रामा नेपाली रुपैयाँ विदेशमा गएको बताउनुभयो। विद्युतीय कारोबार र भुक्तानीका लागि अब सरकारसँग अनुमति लिनुपर्ने उहाँको भनाइ छ। अर्थमन्त्री खतिवड़ाले भुक्तानीको माध्यमलाई पनि अब व्यवस्थित बनाइने जिकिर गर्नुभयो।
हुनाले यो प्रस्तावित ऐनमा चाहिँ त्यो फर्स्यौट गर्ने कामको अन्तिम गेटवे चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तोकेको निकाय रहने। त्यसो हुँदाखेरि जति पनि कारोबारहरू, विद्युतीय कारोबारहरू हुन्छन्, अन्त्यमा को मार्फत को पैसा कसलाई भुक्तानी गयो र कसले कहाँनिर त्यसको फर्स्यौट गर्यो भन्ने तय हुने त्यो रहन्छ। त्यो व्यवस्था यसमा गरिएको छ। हिजो आजै उठेका केही विषयहरू पनि योसँग सान्दर्भिक कुराहरू छन्। अहिले धेरैजसो ठाउँहरूमा हामीले के पनि देखिरहेका छौँ भने हामी कार्डको माध्यमबाट भुक्तानी गर्छौँ, यो त देखेकै छौँ, तर हामी चाहिँ मोबाइलमा टक्क एउटा एप खोलेर अनि त्यो एपबाट भुक्तानी गरिदिने, खाजा खाएको भुक्तानी पनि त्यो एपबाट गरिदिने र जाने चलन छ। अनि त्यसको त्यो भुक्तानी पाउने चाहिँ निकाय मुलुकको चाहिँ सीमाभित्र नहुनेसम्म पनि देखियो। त्यसो भएको कारणले विदेशी मुद्राको चुहावट हुने पनि यसबाट डर भयो। नेपालमा कुनै पर्यटकले आएर खर्च गर्यो, खर्च गरेर उसले डलरमा भुक्तानी गर्नुपर्ने ठाउँमा उसले एप्सको माध्यमबाट भुक्तानी गर्यो, अनि त्यो भुक्तानी चाहिँ जहाँ जानुपर्ने त्यहाँ गयो। अब त्यहाँबाट नेपालमा जो सेवा दिने हो त्यसले पाउने मेकानिजम अहिलेसम्म हामीलाई थाहा छैन। यस्ता पनि प्रवृत्तिहरू देखिन थाले। त्यसो हुनाले समग्रमा यो भुक्तानी र फर्स्यौट विधेयकले गर्न खोजेको कुरा चाहिँ एउटा कस्ता संस्थाहरूले भुक्तानीको काम गर्न पाउने, इजाजत पाएर मात्रै त्यो गर्नु पर्यो। उनीहरूले भुक्तानी गरिरहँदाखेरि त्यसको फर्स्यौट हुने ठाउँ कुन हो त्यो तय हुनु पर्यो र त्यो फर्स्यौट भएको कुरालाई केन्द्रीय ब्याङ्कको नियमनकारी संयन्त्रभित्र त्यो आउनु पर्यो। अर्को कुरा भुक्तानीका माध्यमहरू चेक, ड्राफ्ट, एटिएम कार्ड अथवा अनलाइन धेरै कुराहरू के के हुन् त्यसको व्यवस्थापन गर्नुपर्ने भयो। अहिलेको पछिल्लो भुक्तानी प्रणाली कसरी विकास भएर गयो भने अब पेपरलेस, कार्डलेस ट्रान्जेक्सनहरू हुने भए। अनलाइन हामीसँग जब इन्टरनेट हुन्छ, इन्टरनेटको माध्यमबाट भुक्तानी हुँदा बिस्तारै समाज पनि कार्डलेस, कार्डविहीन कारोबार अथवा भुक्तानीतर्फ जान थाल्यो। त्यस्तो कुराहरूलाई पनि हामीले चाहिँ अब इन्टरनेट ब्याङ्किङलाई पनि हामीले हेर्नुपर्ने भएको छ। यो सबै कुरा गर्नलाई भुक्तानी दिने एउटा, तर भुक्तानी गरे पनि कसैले अहिले हामीले ब्रान्चलेस ब्याङ्किङमा देख्छौँ नि, शाखा छैन तर चाहिँ एउटा रिटेलर अथवा एउटा चाहिँ किराना पसलले भुक्तानी दिइरहेको हुन्छ। भुक्तानी त उसले दियो, तर आफूले दिएको भुक्तानीको दाबी उसले कहाँ गर्छ भन्दा नजिकको ब्याङ्कमा गएर गर्छ।
बैठकमा समिति सदस्यहरूले विद्युतीय कारोबार र भुक्तानी राज्यको नियन्त्रणभन्दा बाहिर रहेको भन्दै यसलाई राष्ट्र बैंकले कडाइका साथ नियन्त्रण गर्नुपर्ने बताएका थिए।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले स्वदेशी उद्योगबाट उत्पादित विद्युतीय सामग्री उपयोगमा पहिलो प्राथमिकता दिने बताएको छ।
स्वदेशी उद्योगको संरक्षण तथा विद्युतीय सामग्री आयातलाई क्रमशः विस्थापन गर्ने नीति अनुरूप सो कार्य गर्न सुरु गरिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो।
शुक्रबार काठमाडौँमा नेपाल विद्युतीय व्यवसायी महासंघद्वारा आयोजित निक इलेक्ट्रोटेक 2018 को उद्घाटन गर्दै मन्त्री पुनले आर्थिक समृद्धिको आधार ऊर्जा विकास नै रहेकोमा जोड दिनुभएको छ। उहाँले स्वदेशी उद्योगबाट उत्पादित विद्युतीय सामग्री उपयोगलाई पहिलो प्राथमिकता दिने नीतिलाई कार्यान्वयन गरिएको जानकारी दिनुभयो।
हामीलाई त्यति विद्युत ऊर्जा जरुरी छ, त्यो गर्दा त्यसको लागि हामी उत्पादन गर्ने हो, त्यसको लागि लगानी हामीले चाहिँ आह्वान गरिरहेका छौँ र हामी बाँकी 5000 मेगावाट हामी चाहिँ प्लस हुन्छ, त्यसलाई चाहिँ हामी क्षेत्रीय बजारमा चाहिँ हामी पठाउँछौँ भनेका छौँ अवश्य पनि। त्यसैले हाम्रो प्राथमिकता हामी देशभित्र नै खपत गर्ने कुरो हो र हाम्रो प्राथमिकता औद्योगिकरण हो, हाम्रो प्राथमिकता व्यवसायीकरण हो, हाम्रो प्राथमिकता हामीले चाहिँ हाम्रो चाहिँ आयात जहाँ के चाहिँ कैयौँ क्षेत्रहरूमा प्रतिस्थापन गर्ने ठाउँ छ, जो चाहिँ इलेक्ट्रिक भेहिकलको कुरो गर्नुहोला, ग्यासलाई प्रतिस्थापन गरेर गर्ने होला या हामीले चाहिँ पेट्रोलियम प्रोडक्टहरूलाई प्रतिस्थापन गरेर होला। अघि चर्चा भइसकेको छ, 2 खर्बभन्दा बढीको हामी पेट्रोलियम प्रोडक्टहरू के अरे हामी आयात गरिराखेका छौँ। 40 अर्ब, उहाँले 52 भन्नु, मैले जानकारी अनुसार 40 अर्बभन्दा बढीको त हामी ग्यास नै आयात गरिरहेका छौँ र आजको मितिमा 18 अर्ब त हामीले विद्युत नै आयात गरिरहेका छौँ भने यो सबै कुरोलाई बिस्तारै बिस्तारै प्रतिस्थापन गर्ने सबभन्दा ठुलो माध्यम र व्यापार सन्तुलन गर्ने माध्यम भनेको ऊर्जा क्षेत्र नै हो, जलविद्युत ऊर्जा नै हो।
विद्युतीय सामग्रीका बारेमा आम उपभोक्तालाई जानकारी दिने उद्देश्यका साथ आयोजित नवौं संस्करणको सो प्रदर्शनीमा 75 भन्दा बढी प्रदर्शनी कक्ष रहेका छन्। यही पुस 10 गतेसम्म जारी रहने प्रदर्शनीमा 1 लाखले अवलोकन गर्ने आयोजकले अपेक्षा गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी कमिटी बैठकमा पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको प्रतिवेदनमा शुक्रबार 7 जना केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्।
धुम्बराईमा शुक्रबार बसेको बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पनि बैठकमा सरकार र पार्टीका कामका बारेमा आलोचना गरेका थिए। मन्त्रीमण्डलमा सहभागी सदस्यहरूले पनि आफ्नो धारणा राख्ने क्रममा सरकारको बचाउ गरेको नपाउँदै अन्य नेताहरूले सरकारको नियुक्तिमा पनि भ्रष्ट आचरण भएका व्यक्तिहरूलाई समेटिएको बताएका थिए। बैठकमा नारायणकाजी श्रेष्ठ, ईश्वर पोखरेल, सुभाष नेम्वाङ, छविलाल विश्वकर्मा, गोकर्ण विष्ट, मणि थापा र अमिक शेरचन सहित 7 केन्द्रीय सदस्यले आफ्ना धारणा राखेका छन्। अहिलेसम्म 41 सदस्यले धारणा राखिसकेका छन्। नेकपामा आमन्त्रित समेत गरी 51 सदस्यीय स्थायी कमिटी छ। शनिबार धारणा राख्ने क्रम सकिने र आइतबार अध्यक्ष द्वयले प्रतिवेदनमाथि उठेका प्रश्नको जवाब दिने प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो।
अध्यक्ष कमरेडहरूले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि स्थायी समितिका सदस्य कमरेडहरूले छलफलमा विचार प्रस्तुत गर्ने क्रम जारी रह्यो। आज 7 जना कमरेडहरूले आफ्नो विचार राख्नु भएको छ। नारायण काजी श्रेष्ठ, कमरेड ईश्वर पोखरेल, कमरेड सुभाष नेम्वाङ, कमरेड छविलाल विश्वकर्मा, कमरेड गोकर्ण विष्ट, कमरेड मणि थापा, कमरेड अमिक शेरचन। भोलि 8 बजे बिहान फेरि बैठक बस्नेछ। भोलिको बिहानको बैठकमा राजनीतिक प्रतिवेदनमाथि विचार राख्ने क्रम सम्भवतः अन्त्य हुन्छ र त्यस पछाडि अध्यक्ष कमरेडहरूले आएका विचारहरूलाई अध्ययन गरेर के गर्ने भन्ने बारेमा छलफल हुन्छ। त्यसको निम्ति अध्यक्ष कमरेडहरूले आवश्यकता देख्नु भएको खण्डमा भोलि नै सचिवालयको बैठक पनि हुन सक्छ र त्यस पछाडि सम्भवतः पर्सि अध्यक्ष कमरेडहरूले राजनीतिक प्रतिवेदनमाथि छलफलका क्रममा व्यक्त विचारहरू, धारणाहरूका सन्दर्भमा आफ्नो जवाब प्रस्तुत गर्नु।
त्यस्तै नेकपाका नेता सुभाष नेम्वाङले पार्टी र सरकारमा केन्द्रित रहेर धारणा राखेको जानकारी दिनुभयो। पार्टी र सरकारमा देखिएका कमी कमजोरीलाई सच्चाइ सशक्त रूपमा अघि बढाउनु पर्ने धारणा आफूले राखेको उहाँले बताउनुभयो। आत्मा आलोचना मात्रै समाधान हुन नसक्ने बताउँदै नेता नेम्वाङले बैठकको मर्म र भावना अनुरूप सरकार र पार्टी सञ्चालन गर्नुपर्ने बताउनुभयो।
पार्टीको बारेमा, पार्टीले गरेका काम कारबाहीहरूको बारेमा हामीले पार्टीमा खुला दिलले छलफल गर्नुपर्छ। सरकार हामीले चलाइरहेका छौँ, सरकारलाई कसरी अगाडि बढाउनुपर्छ भनेर पनि हामीले छलफल गर्नुपर्छ। कहीँ कतै कमी कमजोरीहरू देखिएका छन् भने त्यो कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नुपर्छ। हामीले गर्नुपर्ने काम गर्न सकेका छैनौँ भने के के काम गर्न सकेका छैनौँ त्यसको बारेमा छलफल गरेर अगाडि बढ्नुपर्छ। यो पार्टीको अहिलेको स्थायी कमिटीको बैठक त्यसैको लागि। अहिले सचिवालयले मेहनतका साथ प्रतिवेदन तयार गरेको छ, त्यही प्रतिवेदनमा उभिएर हामी छलफल गरिरहेका छौँ। अहिले मैले यहाँहरूलाई जे कुरा जुन ढङ्गले राखेँ नि त्यही सन्दर्भमा मैले आफ्नो कुराहरू पार्टीमा राखेको छु।
नेकपाको पुनः बैठक शनिबार बिहान 8 बजे बस्ने भएको छ।
डिभिजन वन कार्यालय म्याग्दीका सहायक अधिकृत राजकुमार ठाकुर घुससहित पक्राउ परेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट गएको टोलीले ठाकुरलाई बेनी नगरपालिका 7 स्थित मङ्गला घाट निवासबाट नगद 34,000 घुस लिँदै गरेको अवस्थामा रङ्गे हात पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालयले जनाएको छ। सेवाग्राहीसँग काठकटानी सम्बन्धीको मुद्दा मिलाइदिने भन्दै ठाकुरले घुस मागेपछि स्थानीय युवाहरू प्रकाश पौडेल र नगेन्द्र जीसीको पहलमा अख्तियारको टोलीले पक्राउ गरेको हो। केही दिन अघि मात्र अवैध काठ कटानी सम्बन्धी मुद्दामा समातिएका सेवाग्राहीसँग छुटाउनका लागि उनले नगद 40,000 शर्त राखेको भए पनि पछि अन्तिममा 34,000मा राजी भएको खुलासा भएको छ। घुससहित पक्राउ परेका ठाकुरलाई आवश्यक अनुसन्धान र कारबाहीका लागि बिहिबार नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पोखरा लगेको छ।
चर्चित गुण्डा नाइके दीपक मनाङ्गे राजीव गुरुङ सर्वोच्चको आदेशपछि रिहा भएका छन्।
प्रदेश 4 का प्रदेश सभा सदस्य समेत रहेका गुण्डा नाइके मनाङ्गेमाथि ज्यान मार्ने उद्योग सम्बन्धी डिल्ली बजार कारागारमा मुद्दा परेको थियो। मनाङ्गे समूहले 2061 सालमा मिलन चक्रेलाई तरबार प्रहार गरेको थियो। सोही अभियोगमा मनाङ्गेमाथि कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान मुद्दा नभई कुटपिट ठहर 2 वर्ष जेल सजाय सुनाएको थियो। गत माघमा सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा 5 वर्ष जेल सजाय गर्ने पुनरावेदन अदालतको सजाय सदर गरेपछि उनले सांसदको शपथ लिन पाएका थिएनन्। 10 वर्षभन्दा कम सजाय हुने मुद्दामा थुना बाहिर रहेर मुद्दा लड्न पाउने मुलुकी ऐनको सुविधा अनुसार मनाङ्गे थुना मुक्त भएका हुन्।
गुरुङ जातिको मुख्य चाड तमु लोसार यो वर्ष पनि विभिन्न कार्यक्रमसहित मनाइने भएको छ।
तमु लोसार मूल आयोजक समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लोसार कार्यक्रमबारे जानकारी दिँदै सबै तयारी पूरा भएको जनाएको हो। तमु लोसार 2075को आह्वान अस्तित्व र पहिचानका लागि तमुवानको अभियान भन्ने मूल नाराका साथ तमु लोसार मनाउन लागि मूल आयोजक समितिका संयोजक समेत रहनुभएका तमुहुल छोच धी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङले जानकारी दिनुभयो। गुरुङले पुस 13, 14 र 15 गते 3 दिन काठमाडौँको टुडी खेलमा सांस्कृतिक र खेलकुद कार्यक्रम गरिने जानकारी दिनुभयो। 13 र 14 गते खुल्ला लोक दोहोरी प्रतियोगिता तथा नृत्य प्रतियोगिता हुने र 15 गते राजधानीमै रहेका तमु अर्थात् गुरुङहरू टुडी खेलमा भेला भएर लोसार मनाइने आयोजकले जनाएको छ। गुरुङ जातिले लोसारलाई नयाँ वर्षको रूपमा मनाउने चलन छ। त्यस्तै अध्यक्ष गुरुङले अहिले सरकारले बिदाको सवालमा दिएको निर्णयले राणा शासन सम्झाएको बताउनुभयो। उहाँले समुदायको विशेष चाडमा बिदा नदिएको भन्दै लोसारलाई आन्दोलनकै रूपमा मनाउने जिकिर गर्नुभएको छ।
अहिलेको सरकारले यो सार्वजनिक बिदाको सवालमा लिएको निर्णयले चाहिँ राजा महेन्द्रलाई चाहिँ सम्झना गराउँछ, राणाहरूलाई याद दिलाउँछ। गणतन्त्र आएपछिको सरकारले यस्तो गर्ने हो र? जहाँसम्म समयको कुरा छ, हाम्रो कुरा चाहिँ के हो भन्नु होला भने यो देशमा कुनै समुदाय जो 31% भएको समुदायले 12 दिन अहिले पनि सार्वजनिक बिदा पाउने, हामी 35.3%ले जम्मा प्राप्त गरेको 5 दिन उधौली, उँभौली या चाहिँ माघे सङ्क्रान्ति र 3टा लोसारले जम्मा 5 दिन सार्वजनिक बिदा पाएको कुरा पनि सबै काटिदिने, त्यो अन्याय भयो भन्ने हो। र यो यसले चाहिँ कम्युनिस्टहरूले ल्याउन खोजेको त गणतन्त्र हो नि त। गणतन्त्र भनेको कुनै नागरिकलाई पहिलो दर्जाको नागरिक, कुनै नागरिकलाई दोस्रो दर्जाको नागरिकको रूपमा राज्यले व्यवहार गरेर गणतन्त्र आयो भन्न मिल्छ र? सँगै हाम्रो प्रश्न के छ भने प्रतिपक्षमा रहेको यस्तो खालको व्यवहार राज्यले गरी सरकारले गरिसकेपछि प्रतिपक्षमा रहेको दलले चाहिँ कुरा उठाउँछ होला भन्ने हाम्रो आश थियो, तर त्यो देखिएन। प्रतिपक्षमा पनि प्रतिपक्षको जुन देशभरिको चाहिँ तपाईँको नेपाली काङ्ग्रेस दलले चाहिँ आफूलाई लोकतन्त्रको हिमायती ठान्छ, उसको जुन भेला हुँदैछ त्यहाँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सवालको छलफल र बहसले चाहिँ चर्को ठाउँ लिइराखेको छ। यो हामी सबैको लागि एउटा चाहिँ दुःखद पक्ष हो। अहिलेको सत्ता पक्षमा सरकारमा दुई तिहाईको कम्युनिस्ट सरकारमा प्रचण्डजी हुनुहुन्छ, जसले तपाईँको पहिचानको राज्य दिन्छु भन्ने उनको मूल त्यो जगमा चाहिँ जनयुद्ध सफल भएर त्यो ठाउँमा पुगेको, उहाँको बोली सुन्न पाइएको छैन यो सवाल।
वर्गका आधारमा उमेर गणना गर्ने तमु जातिले यो वर्ष कुकुर वर्ग अर्थात् खिलोलाई विदाई गर्दै फोलो अर्थात् मृग वर्षलाई स्वागत गर्दैछन्। गुरुङ जातिले विभिन्न 12वटा छुट्टा छुट्टै जीवजन्तुहरूको चक्रलाई आधार मानेर प्रत्येक वर्ष तमु लोसार मनाउने गर्दछन्। गुरुङ जातिले हरेक वर्ष पुस 15मा मनाउने लोसार तामाङले माघ शुक्ल पक्ष प्रतिपदा र शेर्पाले फागुन शुक्ल पक्ष प्रतिपदाका दिन मनाउने गर्दछन्।
संयुक्त राज्य अमेरिकाका रक्षामन्त्री जेम्स म्याटिसले पदबाट राजीनामा दिनुभएको छ। रक्षामन्त्री म्याटिसले अहिले राजीनामा दिए पनि आगामी फेब्रुअरीमा व्हाइट हाउस छोड्ने बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियाबाट अमेरिकी फौज फर्काउने घोषणा गरेको भोलिपल्टै अकस्मात जनरल म्याटिसको राजीनामाको घोषणा गर्नुभएको हो। राष्ट्रपति ट्रम्पले ट्विट गर्दै म्याटिसले अन्य राष्ट्रसँगको सैन्य सम्बन्धका विषयमा आफूलाई ठूलो सहयोग गरेको बताउनु भएको थियो। यससँगै ट्रम्पले चाँडै नयाँ रक्षा मन्त्री नियुक्त गर्ने समेत बताउनु भएको थियो, तर उहाँले को नियुक्त हुँदैछ भनेर नाम भने उल्लेख गर्नु भएको छैन। यता म्याटिसले राजीनामा पत्रमा आम नागरिकको रक्षाका लागि सम्पूर्ण किसिमको अमेरिकी स्रोत साधनको प्रयोग गरिएको र सबै राष्ट्रसँग सम्मानपूर्ण सैन्य सम्बन्ध कायम गरिएको उल्लेख गर्नुभएको छ। म्याटिसको राजीनामाप्रति प्रतिक्रिया दिँदै रिपब्लिकन सिनेटर लिन्डसे ग्रामले म्याटिसले आफ्नो कार्यकालप्रति राष्ट्रपति ट्रम्प र राष्ट्रले गर्व गर्नुपर्ने भन्दै ग्रामले सामाजिक सञ्जाल ट्विट मार्फत दशकौंदेखिको कट्टरपन्थी इस्लामसँग द्वन्द्व समाधानका लागि राष्ट्रपति ट्रम्पलाई सही सल्लाह दिएर द्वन्द्व समाधान गर्न ठूलो भूमिका खेलेको बताउनु भएको छ। रक्षा मन्त्री म्याटिसले राजीनामा दिएसँगै राष्ट्रपति ट्रम्पलाई अर्को झड्का लागेको छ।
अब खेलकुद समाचार। नेपालका सन्दीप लामिछानेले बिग ब्यास लिगमा शानदार डेब्यू गरेका छन्।
मेलबर्न स्टार्सले सिडनी थन्डर्स विरुद्ध लिगको पहिलो खेल्दा डेब्यू गरेका उनले 2 विकेट लिएका छन्। मेलबर्नका कप्तान ग्लेन म्याक्सवेलले 8औं ओभरमा सन्दीपलाई बल दिएका थिए। उनले दोस्रो बलमै सेन वाट्सनको विकेट लिए। ओभरको अन्तिम बलमा क्यालम फर्गुसनको विकेट लिए। त्यसपछि आफ्नो 3 ओभरमा भने उनले विकेट लिन सकेनन् र समग्र 4 ओभरमा 36 रन खर्चिए। खेलको पूर्व सन्ध्यामा मेलबर्न स्टार्सका कप्तान म्याक्सवेलले सन्दीपको खुलेर प्रशंसा गरेका थिए। आइपिएलमा नै सन्दीपबाट आफू प्रभावित भएको उनको भनाइ छ। शारीरिक रूपमा धेरै बलियो नभए पनि सन्दीपको बलिङ स्मार्ट भएको म्याक्सवेल बताउँछन्।
अब जनधारणाको पालो। नेपालमा राजनीति गर्ने व्यक्तिहरू दूरदर्शी नभएका कारण अनेकन सम्भावना हुँदाहुँदै पनि विकास र समृद्धिमा देशले फड्को मार्न सकेको छैन। कतिपय राजनीतिज्ञ र कर्मचारीहरू भ्रष्ट हुँदा हाम्रो जस्तो अविकसित मुलुकका जनताले कष्टकर जीवन बिताइरहनु परेको छ। यसै सन्दर्भमा आज हामीले राजनीतिमा लाग्ने केही नेतृत्वकर्तालाई तपाईँ चाहिँ राजनीतिमा के देखेर लाग्नु भएको हो भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
म राजु थापा, म महासमिति सदस्य, स्याङ्जाबाट प्रतिनिधित्व गर्छु। राजनीतिमा लाग्नुको कारण त राजनीति भनेको वास्तवमा एउटा विशुद्ध सेवाको भावनाले लाग्ने हो राजनीतिमा। र हामीले नेपाली कङ्ग्रेसको जुन बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई हामी आत्मसात गरेर विद्यार्थीकालदेखि नै हामी चाहिँ नेपाली कङ्ग्रेसमा आबद्ध भएर लागेको अवस्था हो। र अहिले महासमितिको बैठकमा हामीले अब नेपाली कङ्ग्रेसको एउटा जुन संविधान निर्माणपछि यो संविधानलाई पूर्ण कार्यान्वयन गर्ने कुरामा निर्वाचनपछि जुन नेपाली कङ्ग्रेसको सङ्गठनमा एउटा अलिकति वितृष्णा जस्तो पार्टी पराजयका कारणहरूले अलिकति नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमा अलिकति निराशा छाएको अवस्था छ। र महासमितिले गर्ने कुराहरू भनेको यसको नीति निर्माण विधानहरू, यसको राजनीतिक आर्थिक प्रस्तावहरूलाई पास गर्ने कुरा हो। र अहिले हाम्रो चाहिँ राजनीतिक आर्थिक प्रस्तावहरूमा छलफल चलिरहेको छ। यद्यपि पार्टीको विधान चाहिँ हामीले प्राप्त गर्न सकिरहेको अवस्था छैन। तर पनि हामीले यसलाई सातै प्रदेशमा यसको सुझाव सङ्कलन गर्दाखेरि हामीले पार्टीको विधानलाई एउटा समावेशी बनाउनुपर्छ र मुलुकले निर्माण गरेको हाम्रै नेतृत्वमा बनेको संविधानलाई आत्मसात गरेर संविधानभन्दा पनि अझ बढी फ्लेक्सिबल भएर हामी चाहिँ सबै जाति वर्ग समुदायलाई समेट्न पर्छ भन्ने नेपाली कङ्ग्रेसको महासमिति सदस्यहरूको धारणा हो।
नमस्कार, म भोजराज श्रेष्ठ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको केन्द्रीय अध्यक्ष र महासमितिको सदस्य। अहिले नेपाली कङ्ग्रेसको ऐतिहासिक महासमितिको बैठक भइरहेको छ र यो ठाउँमा हामी अपाङ्गता भएका व्यक्तिहरू जो राजनीतिक अधिकारको लागि हामी लडाइँ लडिरहेका छौँ। कुनै पनि नीति बनाउँदाखेरि राजनीतिले प्रत्यक्ष प्रभाव पार्दछ, जसको आवाज राजनीतिले सम्बोधन गरेन भने त्यो निरीह हुन्छ, उसको बारेमा कसैले पनि वास्ता गर्दैन र उनीहरूको के अधिकार हो त्यो बारेमा पनि राजनीतिक पार्टीले बुझ्दैन। त्यसकारण हामी अपाङ्गता भएका व्यक्तिहरू जो संयुक्त राष्ट्रसङ्घको अपाङ्गता भएका व्यक्तिहरूको महासन्धिको धारा 29 मा पनि भनेको छ, अपाङ्गता भएका व्यक्तिहरू पनि राजनीतिक मूलधारमा आउनुपर्छ र त्यो राज्यको कर्तव्य पनि हुनुपर्छ भन्ने कुरो छ भने दोस्रो कुरो नेपालको संविधान 2072 ले अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि राजनीतिक रूपमा स्थापित हुनुपर्छ भन्ने कुरो स्पष्ट लेखेको छ, जसले गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरू उसको शरीर अङ्गमा केही कमजोरी होला तर दिमाग र उसले गर्ने समाज परिवर्तन गर्ने धारणा भनेको सबैको समान हुन्छ।
म रामानन्द पण्डित, महासमिति सदस्य, घर सुनसरी, र म एउटा नेपाल प्रजापति कुमकार सङ्घको राष्ट्रिय अध्यक्ष पनि हो, एउटा जातीय संस्थाको। राजनीतिकमा मान्छे पहिला किन आउँछ भनेदेखि उसको के सोच हुन्छ भने आफ्नो समाजको उत्थान गर्ने, देशलाई कसरी विकास गर्ने, त्यस हिसाबले राजनीतिकमा मान्छे पसेको हुन्छ। र धेरैको सोच अर्को के पनि हुन्छ भने आफ्नो पनि नाम हुने, आफू पनि पद पाउने, त्यस हिसाबले राजनीति गरेको हुन्छ मान्छेहरूले।
नमस्कार, म पवित्रा पोखरेल। आजको ड्युटी चाहिँ म तरुण दलबाट, केन्द्रीय तरुण दलबाट परिचालित छु। अब मलाई सोध्नुभएको कुरा भने राजनीति भनेको सबैभन्दा उत्कृष्ट नीति हो मैले जानेअनुसार र होइन, र अहिलेको पिँढीले झन् बुझ्नुपर्ने दिशानिर्देशन, नयाँ समाजलाई चाहिँ नयाँ तरिकाले, आधुनिकरण तरिकाले चाहिँ लिएर जाने चाहिँ एउटा प्रमुख नीति भएकोले यो चाहिँ सबैभन्दा उत्कृष्ट नीति भएकोले मैले राजनीतितिर चुने हो। सामाजिक पहिलो कुरा अधिकार, अति सानोभन्दा सानो न्यूनतम अधिकार पनि हामी नेपालीहरूले पाएको छैन, वञ्चित भएको छौँ होइन। म विशेष गरी म महिला भएको हुनाले महिला अधिकारको लागि चाहिँ मैबाट एउटा मात्रै अधिकार महिलाको लागि गर्न सकेन भने धेरै हुन्छ भन्ने चाहिँ मैले पाउँछु। कुर्सीमा राख्नु ठुलो कुरो होइन, कुर्सीमा राखेर नाम बेच्नु ठुलो कुरो होइन। नेपाली काङ्ग्रेसले कुर्सीमा राखेर नाम बेच्ने काम होइन कि योग्यता र क्षमतालाई चाहिँ कुर्सीमा राख्ने काम नेपाली काङ्ग्रेसले गर्छ भने अरू पार्टीले जस्तै अहिले देखिरहेको छौँ विभिन्न पार्टीहरूले चाहिँ कुर्सीमा उहाँहरूलाई चाहिँ राखेर महिलाको नाम बेचेर खाने काम उहाँहरूले गर्नुभएको छ भने नेपाली काङ्ग्रेसले योग्यता र क्षमता भएकालाई मात्रै कुर्सीमा राख्ने काम गरेको छ। यो भिन्नता चाहिँ मैले पाएको छु।
म विकास थापा, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घबाट यो पार्टीको महासमिति सदस्य हुँ। राजनीतिमा मैले विशेष गरी अपाङ्गता आन्दोलनमा लाग्दै गर्दा धेरै ढङ्गबाट जो अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक रूपमा जाँदैनन्, राज्यको उच्च पदस्थमा नीति बनाउने ठाउँसम्म अपाङ्गता भएका व्यक्तिहरू पुग्दैनन्, तबसम्म अपाङ्गता भएका व्यक्तिहरूले अधिकार पाउँदैनन् भन्ने महसुस भएर मलाई अरू सङ्घ संस्थामा लाग्नुभन्दा राजनीतिबाट चाहिँ सरकारी निकायलाई घचघचाउन पनि सजिलो हुन्छ र त्यहाँनिर जहाँ नीति बनाउने ठाउँमा अपाङ्गता भएका व्यक्ति पुग्छन् त्यसपछि मात्रै अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो हक अधिकारहरू प्राप्त गर्न सक्छन् भन्ने आफूलाई लागेर आफू राजनीतिमा लागेको हुँ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। विद्युतीय कारोबारको सम्पूर्ण नियन्त्रण राष्ट्र बैङ्कबाटै हुने अर्थमन्त्री खतिवडाको भनाई। भुक्तानीको माध्यमलाई पनि अब व्यवस्थित बनाइने। स्वदेशमा उत्पादित विद्युतीय सामग्रीलाई प्राथमिकता दिने सिँचाइ मन्त्रालयको आश्वासन। आर्थिक समृद्धिको आधार ऊर्जा विकास नै भएको मन्त्री पुनको दावी। नेकपा केन्द्रीय कार्यालय धुम्बाराहीमा जारी बैठकमा आज 7 जना नेताहरूले धारणा राखे। बैठकमा नेताहरूले उठाएको प्रश्नको आइतबार अध्यक्षद्वय ओली र प्रचण्डले जवाफ दिने। डिभिजन वन कार्यालय म्याग्दीका सहायक अधिकृत घुससहित रङ्गेहात पक्राउ। पक्राउ परेका अधिकृतलाई आवश्यक अनुसन्धानका लागि पोखरा ल्याइयो।
र नेपालका सन्दीप लामिछानेको बिग ब्यास लिगमा शानदार डेब्यू। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।